साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी पोखरामा छौँ, औद्योगिक क्षेत्रभित्र पोखरा नुडल्समा रम्बा चाउचाउ हाम्रो गाडीमा लोड हुँदैछ ओखलढुङ्गा सोलुखुम्बुको लागि। र अब हेरौँ के कसो हुन्छ भन्ने कुरो थाहा छैन, तर हामी पनि अहिले केरुङ नाका खुलेको छ, डबा गाडीहरू गुटुङ टुङ उता कुदिरहेछ। हामीलाई पनि यसो ल जाउँ न भनेर फोन आइरहेछ साथीभाइहरूको। सो अब यसपटक सोलु अब दसैँको लागि जाँदैछ आइटम, र यस पछाडि चाहिँ हामी केरुङ जान्छौँ कि भन्ने चाहिँ मलाई आशा लागेको छ। र मलाई पनि त्यो चाइना बोर्डर रसुवा त्यो कतातिर हो त्यो साइड साह्रै घुम्न मन छ, भएसम्म हामी जाने नै छौँ। कपाल काट्नुपर्छ है भाइ, यो भएन। र अहिलेलाई चाहिँ अब मासु मात्रै खाएको देखाउँदाखेरि अलिकति गाली पनि खाइयो, मासु पच्न सकेन।
काट्ने।
त्यसले गर्दाखेरि हेर्नुहोस् हामी यस्तो सादा खाना खान्छौँ के धेरै जस्तो। हामी फेरि दाल एकदम सादा खाना पनि खान्छौँ, प्रायः जसो चाहिँ मासु खान्छौँ, तर यसो रेस्टको बेलामा कहिले कसो यस्तो बिल्कुल सादा खाना पनि खाइन्छ, नखाने होइन। तर मासु धेरै खाँदा भनेर गाली खाएर त्यो मासु नै पचेन क्या। त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, खाना पाकिसक्यो, हाम्रो गाडीमा लोड हुँदैछ। नुहाएर च्याट्ट भइयो, नयाँ सपिङ गरेको लुगा पनि लगाइयो। अब यहाँनिर लुगाहरू थुप्रो धुन थियो, लुगा जुत्ता सब धुन थियो, पुरै धोइयो, 1-1.5 घन्टा 2 घन्टा लाग्यो। र बल्ल अब हाम्रो गाडी लोडिङ सुरु भएको छ। हामी अब खाना खान्छौँ, कान्छाको पालो अब नुहाइधुवाइ गर्ने, त्यस पछाडि हामी लोड भएर निस्किने बेलामा हामी फेरि भेट्नेछौँ है हजुर। अहिलेलाई चाहिँ खाना खानु पऱ्यो पङ्खा चलाएर। साथीहरू फाइनली हाम्रो गाडी लोड भइसक्यो र म बिल पनि लिएर आइसकेँ। किरणले पनि नुहाएर लुगासुगा सबै भइसक्यो। गाडी पनि अब बाहिरबाट धुन चाहिँ त्यस्तै हो, भित्रबाट चाहिँ नि चट्ट लाएर पखालियो है। तौलियालाई नि यसरी राखौँ, ए र स्ट्रिङ कभर पनि धोएर राखेको छौँ, देख्न सक्नुहुन्छ भ्यू यहाँनिर। ए अब निस्किन्छौँ है हामी साथीहरू। अब यहाँबाट हामी निस्क्यौँ भनेर ठ्याक्कै रेडी हुँदै थियौँ। म यताबाट बिल लिएर आउँदै थिएँ, ठ्याक्कै यो रुखको पात समथिङ के झरेर आँखामा लागेको जस्तो भइरहेको थियो। आँखा त हेर्नै मिलेन क्या पुरा, यहाँ माथि के अड्क्यो के अड्क्यो, एकदम आँखा पोलिरहेछ। ल 10-15 मिनटसम्म आँखामा पानी राखेँ, पानीमा आँखा हेरिरहेको छु, अझै पनि त्यस्तै अर्कै किसिमको दुखाइ भइरहेछ। सो अहिले अलिक कम भएको छ, अब चाहिँ निस्क्यौँ है। निस्क्यौँ। भाडा सबै भयो है भाइ। साथीहरू अहिले हामी फ्याक्ट्रीको गेटबाट बाहिर निस्किसकेका छौँ र अहिले हामी पोखरा औद्योगिक क्षेत्रभित्र छौँ। अहिले कति भयो समय? 3:30 बजेर 30 मिनट, ठ्याक्कै 3:30 बजे पोखरा औद्योगिक क्षेत्रबाट हामी निस्किएका छौँ है।
ल त साथीहरू, हामी यो औद्योगिक क्षेत्रबाट, यो औद्योगिकको गेटबाट बाहिर निस्किसक्यौँ र यहाँ हेर्न सक्नुहुन्छ यो हाइवेमा चाहिँ
यहाँ निस्के सँगसँगै धुलो पनि अधिक मात्रामा देख्न सक्नुहुन्छ।
दाइ निस्के सँगसँगै धुलो चाहिँ यो बाटोमा अत्यन्तै छ। सो अब माथि चाहिँ बन्द गर्नुपर्ने हुन्छ, नत्र फेरि धुलो खाइन्छ दामी।
साथीहरू, अहिले चाहिँ हामी दमौली आइपुग्न लागेका छौँ।
साथीहरू, यो चाहिँ अहिले दमौलीको पुल। अब चाहिँ हामी दमौली बजार प्रवेश गर्दैछौँ एकैछिनमा। साथीहरू, यो चाहिँ यहाँको दमौली बजार आइसकेको छ है, तनहुँ जिल्लाको। बाटोको अवस्था यहाँनिरसम्म अलिक धुलो यस्तै कचर पचर छ क्या। ओहो, इन्द्रेणी लागिरहेको रहेछ यार। साथीहरू, बाहिर घाम पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। थोरै छिटाहरू, पानीको छिटाहरू लागिरहेछ। साथीहरू, ठ्याक्कै क्रस भइहाल्यो कि यो चाहिँ हाम्रो 1121 नम्बरको गाडी, डोलर दाईको पुरानो गाडी ठ्याक्कै क्रस भइहाल्यो क्या।
यो गाडीमा एउटा तपाईँले एउटा पहिला यसमा बनाउनु पऱ्यो नि,
त्यही त भनेको त, यही गाडी त अँ
पछाडि भनेर बाइक देखेछ क्या, चिनिहाल्नु।
साथीहरू, पछाडि देख्न सक्नुहुन्छ मिठो घाम लागिरहेछ है। अब बेलुका हुँदैछ, तर पानी पनि फेरि खतरा परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ए त्यहाँ रोकिरहेछ गाडीहरू, के भयो, जाम परेछ कि क्या हो फेरि?
पहिरो गएको बाटो बनाउँदैछ।
हो, डोला दाई गाडी पनि यहीँ रोकिरहेछ अगाडि। के छ यहाँ? के छ?
केही छैन।
होइन यार, चटपट खाँदैन हामी।
कम हालिदिनु ल त्यसमा, दिनु त दाइ।
आमामा पिरो को त यो लोकल हो त?
लोकलै जस्तो छ दाइ, टेस्ट गर्नु न। साथीहरू, फाइनली आधा घन्टाको पर्खाइपछि जाम खुलेछ।
पानी पनि पर्यो, के भएको छ यार अगाडि?
अस्तिको हो क्या दाइ, यो
फेरि रोकिरहेछ।
माथिबाट बाटो खोल्दैछ नि त, बाटो ठुलो बनाउँदै,
पानी चाहिँ मिठो पर्यो यार।
ठुलो भनेको फेरि लाग्यो कि जस्तो छ। फेरि रोकिनु पर्यो।
फेरि 10 मिनट बसेर चाहिँ फेरि जाम खुलेछ। बाटोको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। पुरा यो माथिबाट रोड बढाउँदैछ क्या, अब खन्दै खन्दै अनि पहिरो झर्छ, अनि त्यो पन्साउँछ, त्यही भएर चाहिँ एकछिन एकछिन।
ए यहाँ सिङ्गल रहेछ नि त बाटो।
यहाँ चाहिँ अहिले यो रोडमा चाहिँ पुरै कन्स्ट्रक्सनको काम तीव्र गतिमा भइरहेछ। रोड बढाउने।
बेलुका हुन थाल्यो कि क्या हो? कति बज्यो अब? 5:56, 6 बज्यो। 3:30मा हिँडेको, 4:30, 5:30, 2.5 घन्टा भयो। 2.5 घन्टामा यहाँ पुग्यो।
साथीहरू, अहिले चाहिँ हामी यो जाम कटेर अलि अगाडि आइपुगेका छौँ र पानी परिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले मौसम। र यो अगाडि देखेको गाडी चाहिँ कति अरे त? 1121, 1121, जुन कि पहिलाको भिडियोमा देख्नुभएको थियो होला। यो गाडीको पछाडि लेखेको लाइन चाहिँ अति राम्रो छ क्या। मेहनत बाबाबाट सिक, सहनशीलता आमाबाट, समयले बिस्तारै आफै सिकाउँछ। होइन त? अरू कुरा समयले आफै सिकाउँछ।
साथीहरू, मेन भनेको यहाँनिर रहेछ क्या, एकदम साँघुरो बनाइएको रहेछ। यहाँको पहिरो सोर्दै रहेछ, काम पनि गर्न पर्ने, गाडी पनि हिँडिरहेको छन्। गाह्रो छ हौ विकास निर्माणका कामहरू गर्नलाई पनि। पानी पऱ्यो झन् यस्तो हिलो भएको छ, ओह्रालो झर्ने गाडी त चिप्लिन्छ। बाटो पनि के हो यार, चेरी घुमेको जस्तो, घरि यता घुम्छ घरि यता घुम्छ यार।
पुरा नागबेली रोड रहेछ।
यो यामाहाको गाडी त अस्ति पनि भेटेको थियो यार हामीले है।
अँ भाइ, निकै छ क्या यस्तो ट्रक। अँ, यही बाटोमा भेट्यो।
पानी चाहिँ खतरा,
जिगज्याग पुरा रोड।
पानी चाहिँ खतरा पऱ्यो। साथीहरू, अहिले चाहिँ रातिको 6 बजेर 46 मिनट गएको छ। 3 बजेर 30 मिनटमा हिँडेको मान्छे 4, 5, 6, त्यही 3 घन्टा 15 मिनट भएको छ। अबको 15 मिनटमा हामी पुग्दैछौँ मुगलिन। भनेपछि पोखराबाट मुगलिन पुग्न 3.5 घन्टा लाग्यो, प्लस आधी घन्टा जस्तो त त्यहाँ जाममै अड्क्यो, नत्र भने हामी कतै पनि नरोकेर ननस्टप हिँडेको थियौँ बिस्तारै गीत सुन्दै होइन। लगभग त्यही 3 घन्टा जस्तोमा पुगिँदो रहेछ भनौँ। आधी घन्टा जस्तो जामले गर्दाखेरि 3.5 घन्टामा आज चाहिँ हामी मुगलिन पुग्ने भयो। ल्यायो पानी गयो, अब एकछिन पानी पिएर जानुपर्छ।
साथीहरू, हामी चाहिँ मुगलिन आइपुगेका छौँ र अब यहाँबाट मासतिर लाग्नुपर्ने हुन्छ। मुगलिन बजार चाहिँ राति यस्तो रमाइलो देखिँदो रहेछ है, लाइटै लाइट झिलिमिली।
अब साथीहरू, अहिले चाहिँ बेलुकाको 8 बजेको छ ठ्याक्कै, र हामी अब आप्टारीबाट पूर्वपट्टि लागिरहेका छौँ। यो चाहिँ चितवन नानघाट। हामीले बिहान त्यही फ्याक्ट्रीमा लोड हुँदाखेरि बेलुको सादा खाना दाल र भात खाएका थियौँ। त्यही खानाले अहिलेसम्म हामीलाई धानिरहेछ र हामीले खाजा नास्ता केही पनि गरिएन। त्यही अघि आबु खैरेनीमा एक एक बोतल मिनरल वाटर पानी चाहिँ खाइयो। र अब जाउँ लोथरतिर, खानासाना खाएर टाइममै सुतेर राति चाहिँ नि 2 बजे 3 बजेतिर उठेर हिँड्नुपर्छ कि भन्ने चाहिँ मैले सोचिरहेको छु। किनभने मेरो आज आँखा अलिकति अझैसम्म पनि पोलिरहेको छ, आँखा के भएको खै बिजाइरहेछ। सो टाइममै सुतेर राति 2 बजे 3 बजीतिर उठेर टाइममै 4 घन्टा 5 घन्टा समथिङ सुतेर उठेर हिँडौँ कि भन्ने मैले सोचिरहेको छु। भोक त लागिरहेछ फेरि, तैपनि एकलट गइ त हालौँ होइन लोथरसम्म। खाना खान रोक्यो भने फेरि यसै ढिला भइहाल्छ। आज हामी होटलमा पकाउँदैनौँ, ए हाम्रो भान्सामा पकाउँदैनौँ है, होटलमा खान्छौँ। ठिक छ, जाम अब अगाडि लोथरतिर खाना खाने ठाउँमै भेट्नुपर्छ है। साथीहरू, अहिले चाहिँ ठ्याक्कै 9 बजेको छ बेलुकाको। यो के भएको छ खै आँखामा माथिल्लोपट्टि साह्रै त्यो रुखबाट पात खसेको जस्तो लागिरहेको थियो मलाई, अनि ट्याक्कै आँखामा परिरहेको थियो। त्यस पछाडि हेरेको एकछिन त आँखा रातो भएर गाह्रो भइरहेको थियो। अहिले झन् रातिमा गाडीको लाइटहरू पर्दाखेरि गाह्रो पनि भइरहेछ। अब यसो खानासाना खाएर सुतेर बिहान टक्क लाएर टाइममै जानुपर्छ कि भन्ने सोचिरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै लोथरभन्दा अलिकति यतापट्टि छौँ। सो अब गोप्रो नि चार्जमा राखौँ, आफू नि चार्जमा जानु पऱ्यो चार्ज हुनलाई। लौ त नि साथीहरू, अब अहिले अब पछि भेट्नुपर्छ ल। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। शुभ बिहानी भन्न चाहन्छु। हिजो बेलुका चाहिँ हामीले लोथरतिर खाना खाएर सुत्यो र बिहान कति 4, 4:30, 5 कति बजिसकेको थियो, उठेर फ्रेस भएर त्यहाँबाट हिँड्यो र अहिले चाहिँ हामी अमलेशगञ्ज पेट्रोल पम्पमा छौँ। हामीले यहाँनिर गाडीमा डिजेल फुल गरिसकेका छौँ र अहिले चाहिँ नि बिहानको ठ्याक्कै 7 बजेको छ। यहाँ चिसो पानी पनि हामीले भरेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ चिसो पानीहरू सबै भरेका छौँ। अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। यहाँ तलतिर अमलेशगञ्जको त्यो डिपो अगाडितिर गएर रोटीहरू केही खाजा खाएर गुटुङचुङ कुद्नुपर्छ। अनि बर्दिवासतिर गएर अलिकति गाडी नि चेकअप गर्नु छ, गाडी थोरै बनाएर जानु छ र त्यही गर्दाखेरि खाना पनि पकाएर खानुपर्छ भन्ने हाम्रो चाहिँ टार्गेट छ। सो अब निस्क्यौँ भने त किरण भयो, पानी सब भयो काम डन। ल हिँडौँ है त।
जमजम खाली छ।
ल है साथीहरू, यहाँबाट हामी डिजेल फुल गरेर निस्केका छौँ। अलि तलतिर गएर अब बिहानको खाजा खान्छौँ। खाजा खाएर अनि कुटुङटुङ हिँड्नुपर्छ है।
ल है साथीहरू, यो बिहानको समयमा हामी अमलेखगञ्जमा पुरी तरकारी खाँदैछौँ। यहाँ भाटभटेनीको गुरुजीहरू पनि ट्याक्कै आइपुग्नु भएको छ। यी यहाँनिर खाजा यसरी पाक्दैछ। बिहानको मौसम शीतल छ र हामी चाहिँ यस्तो छौँ है। साह्रै रसिलो स्वादिलो रहेछ पुरी तरकारी चाहिँ नि।
अँ दाइ, अब बर्दिवाससम्म
पाँच पाँचवटा खान सक्छ।
हेरौँ न।
अङ्कल दुई ठाउँले रोटी हो।
शनिबार भइहालेछ यार।
साथीहरू, हाम्रो चाहिँ खाजा नास्ता एकदम डन भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ।
नास्ता पनि खतरा भयो है।
अँ दाइ, अब बर्दिवाससम्म बिचमा केही खानु पर्दैन, भ्याउँछ।
दसैँ लाग्यो है गाइस, हेर्न सक्नुहुन्छ बाटोको दृश्य।
दसैँ लाग्यो।
कहिले माया जन्मारे तरकारी मिठो थियो यार, तर स्वादिष्ट अस्ति थियो दिदीकोमा त मिठो थिएन।
यो पालि ठिक भयो। पुरी नि तातो तातो रहेछ।
अब बर्दिवास गएर हेरौँ के हुन्छ खानेको व्यवस्था है।
साथीहरू, अहिले चाहिँ हामी पथलैया चोकमा आइपुग्यौँ। अब यहाँबाट हामी यता पूर्व साइडतिर लाग्दैछौँ। महेन्द्र राजमार्ग।
साथीहरू, अहिले हामी पथलैयाबाट निजगढको जङ्गलमा यात्रा गरिरहेका छौँ। यहाँबाट अब 5-6 किलोमिटर बाँकी रहेको छ अब निजगढ पुग्नलाई। निजगढ, त्यस पछाडि चपुर। साथीहरू, यो चाहिँ नि निजगढ बजार प्रवेश भयो है। अब यहाँबाट केही समयमा हामी पुग्दैछौँ रौतहट जिल्लाको चपुर, त्यस पछाडि बागमती, के के हुँदै अब बर्दिवास आउन हामीलाई अलिकति समय लाग्छ, किनभने हामीले खाजा टन्न खाइसकेका छौँ। अब हामीलाई भोक लाग्ला भन्ने छैन। सो मजाले हिँडौँ है त बर्दिवाससम्म अहिले चाहिँ। साथीहरू, अहिले चाहिँ हामी अब चपुरबाट अगाडि बागमतीको लागि यात्रा गरिरहेका छौँ। अब यो जङ्गलमा आज मौसम शीतल भइरहेको छ, बिहानमा घाम लागेको छैन। अब नेपालीहरूको महान चाड दसैँ तिहारहरू, ठुला ठुला पर्वहरू नजिकै गर्दाखेरि अलिक केही वर्ष पुरानो तर कालजयी गीत क्या, कहिल्यै पनि नमर्ने, कहिल्यै पनि पुरानो नहुने एउटा एक किसिमको गीत छ। विष्णु माझी र विनोद बाजुरालीजीले गाउनुभएको एउटा गीत सुनौँ है। कस्तो हृदय विदारक भन्छ नि, मुटु नै छिया छिया बनाउने च्वास्सै छुने खालको गीत सुनेर आजको यात्रालाई रमाइलो गराउँ है।
रहेछ कान्छा, के हो हेर त, बस र के हो,
मान्छे सिरियस छ जस्तो छ,
कसरी पल्टियो यार। ओ my God,
serious छ मान्छे।
एम्बुलेन्सलाई इसारा गरेर रहेछ क्या यहाँ भनेर है। ए विङ्गर रहेछ, मान्छे निकालिसकेका छन् क्या है।
खासै त्यस्तो केही हल्का चोटपटक।
देखा
सो त्यहाँ चाहिँ एउटा विङ्गर दुर्घटना भएछ। मान्छेलाई चाहिँ हेर्दाखेरि सामान्य चोटपटक लागे जस्तो छ।
कसरी झऱ्यो यार, सिधै ठाउँमा पल्ट्यो है।
ओभरट्याक गर्दा झर्यो कि दाइ?
ए एम्बुलेन्स त्यही भएर त कुदेर आएको रहेछ। एम्बुलेन्स दसैँ तिहार आउँदैछ, फेरि दसैँ तिहारको बेलामा कति दुर्घटना हुने हो, आमामा गाह्रो छ अहिले।
हो नि दाइ, गाडीको चाप त्यस्तो बढेको हुन्छ जताततै बिजी रोड।
ल अब हामी फेरि गीत कन्टिन्यू गरौँ। ओ गीतै भ्याइयो त यार, थोरै पैसा कमाउनु छ, कर्जा तिर्नु छ भन्ने नै आएन त।
सकिएको कि कल आयो दाइ?
साथीहरू अहिले चाहिँ नि 10 बजेर उता बस्नु, अहिले म गाडी बनाएर टाइममा आयो भने लगिदिन्छु बरु।
100 रुपियाँ सम्म दिनु न, खाजा चिउरा किन खानु पऱ्यो नि।
एउटा बोतल पानी त खुल्ला पैसा छैन क्या, यहाँ गाडी बनाउनु छ। तपाईँहरू यता बस्नु अलिक पलतिर, अहिले म टाइममा आयो भने लगिदिन्छु के। ऊ यहाँ माथितिर जाने बाटोतिर बस्नु न, चिसो पानी खाने भए बरु लैजानु।
चिउरा किन, एक किलो चिउरा खानु पऱ्यो नि, चिउरा खानु पऱ्यो नि। 50 रुपियाँ भयो भने दिनु, चिउरा खानु।
त्यो त छ भने त्यो खुल्ला छ भने दिएर नि सही। अहिले हामी ठ्याक्कै बर्दिवासमा छौँ। अब खानापिनाको पनि व्यवस्था भएको छैन। अब अघिको पुरीले अहिलेसम्म धानिरहेछ। छ खुल्ला त्यो सही।
चिउरा किन खानु?
त्यहाँ उतातिर बस्दै गरेर अहिले भयो भने लगिदिउँला।
बर्दिवास चोकमा?
चोकबाट माथितिर शीतलतिर बस्नु, गाडी मेरो छिटै बन्यो भने लगिदिउँला।
गौरिया जाने बाटो छ नि त्यहाँनिर।
अँ जानु जानु। आँखा यार के भयो मेरो हिजोबाट एक्कासी यस्तो हेरिरहँदाखेरि केही भएको छैन, यस्तो आँखा झिमिक्क भएको बेला यहाँनिर के हेर्दा त केही देख्दैन, तर के बिजाएको जस्तो भइरहेछ क्या यो दाहिने आँखामा। जानुभयो अरू के हो के हो खै यार, मान्छेहरूको आफ्नो आफ्नै समस्या। लौ त नि साथीहरू, अब आजलाई भिडियो यहीँनिर रोकौँ। उहाँहरूलाई हामीले बागमतीबाट यहाँसम्म त ल्याइदिउँ, जानुपर्ने त उतै दुधौलीतिर रहेछ, पैसा नि छैन केही नि छैन भन्दै हुनुहुन्थ्यो। अब हामीसँग नि त्यस्तै त हो नि होइन, 100 रुपियाँ पनि दिनु न दाइ भन्दैछ। चिउरा उता गएर बस्दै गर्नु, अहिले हामी गाडी बनाएर आयो भने लगिदिन्छु उता भनेको छु, लगिदिन्छौँ। अनि यस्तै नै छ। अब यहाँभन्दा अगाडिको हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। पोखराबाट यहाँसम्मको यात्रामा आइयो, अलिकति राति निन्द्रा थोरै अपुग भयो, अनि प्लस त्यो आँखामा के पो पऱ्यो, किरा हो कि अब काठ हो कि केले त्यस्तो भयो। अलिक रातिमा त झन् आँखा पोलेर कस्तो भएको थियो क्या, लाइट पर्दाखेरि गाह्रो गाह्रो भइरहेको थियो। र अब विजयादशमी दसैँ पनि आइरहेको छ, तिहार पनि नजिकै आइरहेको छ। को के कता हुनुहुन्छ होइन, के कस्तो माहौल छ, यसपालिको दसैँ तिहार कता मनाउँदै हुनुहुन्छ, सबैजनालाई अग्रिम शुभकामना भन्दै अब अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। अलिकति गाडीको काम पनि छ, खानापिनाको तयारी हुन्छ कि के कसो हुन्छ, कति समय लाग्छ, हामी फेरि छिट्टै यसको अब अर्को भागमा भेट्नेछौँ। अहिले हामीलाई बिदा दिनुहोस्। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।